सत्य तथ्य निष्पक्ष खबर सम्प्रेषण गर्ने कार्यक्रम रेड अलर्टमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकबिन, म ध्रुवजङ थापा। आउनुहोस् धेरै नगरी आजका विषयवस्तुहरूमा प्रवेश गरौँ। दुई तिहाईको सरकार सकिन र ध्वस्त हुन हजार गल्ती गर्नु पर्दैन, मात्र एक गल्ती भए काफी हुन्छ। आजभन्दा ठिक 11 महिना पहिले आज बालेन शाह आसीन भइरहेको कुर्सीमा एमालेका अध्यक्ष केपी शर्मा ओली दुई तिहाईको शक्तिसहित विराजमान थिए। गत साल भदौ 19 गते केपी शर्मा ओली नेतृत्वको सरकारले फेसबुक सहित 26वटा सामाजिक सञ्जालहरू बन्द गर्ने महाभुल गर्दा त्यसको परिणाम भदौ 23 र 24 गते के भयो जग जाहेर छ। दुई दशकदेखि नेपाली राजनीतिमा निरन्तर राज गरिरहेका नेपाली राजनीतिका पेले कहलिएका केपी शर्मा ओली कसरी खेलको बीच भागमै रेड कार्ड खाएर मैदानदेखि नै बाहिरिनु पर्यो, जुन नेपाली राजनीतिको एक ताजा जिता जाग्ता इतिहास बनेको छ, जुन वर्तमान र भविष्यमा आउने नेपाली शासकहरूले उनीहरूको मगजमा राम्रैसँग घुसाउनु आवश्यक छ। होइन भने देशको सबैभन्दा शक्तिशाली र सुरक्षित मानिएको सिंहदरबार र बालुवाटार घुस्न जनताले 27 घण्टा पनि लगाउने छैनन्। वर्तमान दुई तिहाईको बालेन सरकार, जसलाई स्वयं प्रधानमन्त्री बालेन शाहले बुलेट ट्रेन र लामो दूरीको एक्सप्रेस गाडीको उपमा दिएका छन्, तर सरकारको ड्राइभिङ सिटमा बसेर बालेन एक्सप्रेस प्रधानमन्त्री बालेन शाहले हाँकेको पनि करिब 4 महिना पुग्न लागिसक्यो। अब जनताले परिणाम, उपलब्धि र परिवर्तन खोज्न थालेका छन्। गरिबी, बेरोजगारी र निराशाको भुङ्ग्रोमा जलेको नेपाली समाजले नयाँ बनेको बालेन सरकारसँग धेरै आशा अपेक्षाहरू गरेका छन्। तर बालेन एक्सप्रेस जुन गति र रफ्तारमा चल्नुपर्ने थियो त्यो गतिमा चलेको देखिँदैन। जुन आशा उत्साह छर्नुपर्ने थियो त्यो छर्न सकेको देखिँदैन। यसले नागरिकहरूमा बिस्तारै सरकारप्रति नकारात्मक भाव जागृत हुँदै गएको देखिन्छ। प्रधानमन्त्री शाहको बोलीदेखि मन्त्रीहरूका व्यवहारहरूले नागरिकहरूमा केही असन्तुष्टिहरू उत्पन्न भएको देखिन्छ। त्यसमा मलजल रासोपाका सांसदहरूका हरकत र बोलीहरूले गरिरहेका छन्। जान्नेलाई छान्ने भन्दै आएका रासोपाका 90% सांसदहरूमा अपरिपक्वता, दम्भ, अहङ्कार र केटाकेटीपन हाबी भएको देखिन्छ। उनीहरू जे गर्छन् जे बोल्छन् विवाद र भनौँ न ट्रोल हुने गर्छन्। पछिल्लो क्रममा रासोपाका सांसद केपी खनाल नागरिकका सुझाव लिन र जिज्ञासा सुन्न निर्वाचन क्षेत्र कैलालीको लम्की चुहामा रहेको अस्पतालको सेवा र यसको समस्याका विषयमा छलफलमा सरिक भएको सन्दर्भमा स्थानीयवासीले गरेको प्रश्नमा सांसद खनालले मञ्चदेखि नै औँला ठडाउँदै कसले भन्यो प्रमाण छ, हाल्छु जाग्छु समाएर अनि थाहा हुन्छ भनेर धम्काएको देखिन्छ। केपीको यो शैली र बोलीले सामाजिक सञ्जालमा एउटा केपीले नपुगेर दुई दुईवटा केपी नेपाली जनताले कसरी थेग्ने भन्दै टिप्पणी हुन थालेको छ। संसददेखि नै सभामुखलाई कर्मचारी महोदय भन्ने माननीय केपी खनालको पछिल्लो हरकत हेर्दा चर्चामा आउन जाना जान समय समयमा विवादमा आउँछन् कि भन्ने भान हुन्छ। यो हेर्नुहोस्, सुन्नुहोस् रासोपाका सांसद केपी खनालको सो धम्कीपूर्ण अभिव्यक्ति जस्ताको तस्तै अब क्रममा।
कसले भन्यो प्रमाण छ? हाल्छु बिना जाग्छु अहिले समाएर थाहा हुन्छ। कसले भन्यो? कसले भन्यो? प्रमाण छ? हाल्छु बिना जाग्छु अहिले समाएर थाहा हुन्छ। कसले भन्यो? कसले भन्यो? प्रमाण छ तपाईँसँग? प्रमाण छ? त्यो
76 जना युवाले आहुति दिएर बनेको बालेन सरकारले नागरिकमा जुन उत्साह र उमङ्ग छर्न सक्नुपर्थ्यो त्यो छर्न सकेको छैन। सरकारको चर्चाभन्दा आलोचना धेरै हुन थालेको छ। सडकमा विभिन्न पीडित र असन्तुष्ट समूहहरू सरकार विरोधी गतिविधिहरूमा सक्रिय हुन थालेका छन्। सरकार पनि आफ्नै कदम र चालहरूदेखि नै एकपछि अर्को गर्दै पछि सरेको देखिन्छ। मधेसदेखि त धार्मिक द्वन्द्वको आगो सल्किएको छ। सुनसरीको देवानगञ्ज गाउँपालिका 3 स्थित कप्तानगञ्जमा आइतबार राति हिन्दू र मुस्लिम युवाहरूबीच भएको हिंसात्मक घटनामा एकजना युवाको ज्यान गइसकेको छ। प्रहरी र स्थानीयवासीहरू गरी करिब 22 जना व्यक्तिहरू घाइते भएका छन्। अवस्था नियन्त्रणभन्दा बाहिर पुगेपछि कर्फ्यू जारी गरिएको छ। नेपाली सेना परिचालन गरिएको छ। अवस्था जुनसुकै बेला पनि जेसुकै पनि हुन सक्ने, हिजो जेनजी आन्दोलन हुँदा पनि कसैले अनुमान गरेको थिएन कि दुई तिहाईको सरकार ढल्ला भनेर। आज पनि मन्त्री, प्रधानमन्त्री, सत्ता पक्षका सांसदहरूको क्रियाकलापले यो त सामान्य हो, केही हुँदैन भन्ने लागे पनि जनतामा विद्रोह जाग्न कुनै ठुलै घटना हुनुपर्छ भन्ने छैन। तसर्थ हिजो आन्दोलन गरेर विध्वंस गरेर बनेको सरकार कुनै दिन त्यही आन्दोलन र विद्रोहको शिकार नहोला पनि भन्न सकिँदैन। विपक्षी विरोधीहरू कहाँ बालेन शाह र सरकार चुक्ला, कहाँ गल्ती गर्ला भनेर धुकेर बसेका छन्। यस्तोमा अब सरकार सचेत, संयमित र सुझबुझ सहित नचल्ने हो भने फेरि अर्को कुनै भयावह घटना, दुर्घटना देशले नभोग्ला भन्न सकिँदैन। आइतबार राति सुनसरीको कप्तानगञ्जमा भएको घटना ख्याल ख्यालमा बालेन शाह नेतृत्वको सरकारको टाउको दुखाइको विषय नबन्ला भन्न पनि सकिँदैन, किनकि धार्मिक युद्धकै कारण सिङ्गो देश नै तबाही भएका उदाहरणहरू हाम्रै सामु धेरै छन्। गए राति सुनसरीमा भएको घटनालाई लिएर त्यहाँका प्रमुख जिल्ला अधिकारी सिडिओ वासुदेव घिमिरे सहित सुरक्षा निकायका प्रमुखहरूलाई फिर्ता बोलाइएको छ। घिमिरेलाई गृह मन्त्रालयमा फिर्ता बोलाइएको छ भने उनको ठाउँमा सङ्खुवा सभाका सिडिओ ईश्वरी प्रसाद अर्याललाई खटाइएको छ। त्यस्तै कोशी प्रदेश प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब महानिरीक्षक डीआईजी विनोद घिमिरेलाई प्रहरी प्रधान कार्यालय काठमाडौँ तानिएको छ भने प्रहरी प्रधान कार्यालयमा कार्यरत डीआईजी शेखर खनाललाई कोशी प्रदेश प्रहरी कार्यालय पठाइएको छ। जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रमुख एसपी केशव थेबेलाई भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा खटाइएको छ। थेबेको स्थानमा उक्त विमानस्थलमा कार्यरत एसपी पुष्पराज मल्ललाई पठाइएको छ। त्यस्तै सशस्त्र प्रहरी बल नेपालका भनौँ न कप्तानगञ्जमा कार्यरत प्रहरी नायब उपरीक्षक डीएसपी नन्दकिशोर महतोलाई पनि फिर्ता बोलाइएको छ। उनको ठाउँमा सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयमा कार्यरत, काठमाडौँमा कार्यरत डीएसपी मदन नाथलाई पठाइएको छ। घटनाको छानबिन गर्न गृह मन्त्रालयका सहसचिव भूपेन्द्र थापाको संयोजकत्वमा 5 सदस्यीय समिति गठन भएको छ। समितिले एक साताभित्र प्रतिवेदन बुझाउनु पर्नेछ। सुनसरीको कप्तानगञ्जमा भड्किएको भिडको कारण र हालको अवस्था के छ, एकैछिन हेरौँ यो भिडियोमा।
जिल्ला प्रशासन सुनसरीको अगाडि गोलीकाण्डको विरोधमा यहाँ प्रदर्शन भइराखेको छ।
घटनाको कुरा बुझ्न आएको छौँ होइन। यो त किनभने अब यो अहिले के छ भने तपाईँहरूले अलिकति रिसर्च गर्नुपर्ने कुरा के छ भने त्यो गोली लगाएर मान्छे कोही खाल्डातिर कहीँ हालेको त्यस्तो केही छ कि भन्ने मलाई शङ्का लागिरहेको छ क्या। किनभने त्यो हिसाबले हेर्दाखेरि 10 जनालाई ताकेर एउटाको यहाँ हानेको छ, अर्कोको यहाँ हानेको छ, अर्कोको कहाँ हानेको छैन। अब करिब करिब दुईवटा तिन एउटा त गइसकिसक्यो, अब अरू अझै तपाईँको चाहिँ एउटा अहिले अब
दुईटा गम्भीर अवस्थामा छ,
दुइटै गम्भीर अवस्थामा छ। नोबेलमा लगाएको छ, त्यहाँबाट उ गरिदियो, त्यसले उसले डिस्चार्ज गरिदियो। अब नोबेलमा लगाएको छ, अर्कोलाई तलपट्टि त्यस्तै अवस्थामा छ। एकदम दर्दनाक छ, त्यो हेरिसक्नु छैन होइन। त्यो घटनालाई त्यो ढङ्गबाट के भएको कोअर्डिनेसन गरेर होइन। म हिजोसम्म यहीँ छु, बेलुका राति यतिखेरसम्म राति म यहीँ छु।
पालना गरी आफ्नो घरभित्र सुरक्षित भएर बसिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। हामी तपाईँहरूकै सुरक्षाको लागि आएका हौँ। सुरक्षित भएर कर्फ्यूलाई पालना गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। यदि कर्फ्यूलाई नमानी बाहिर निस्किने, अचेरी गर्ने, भिड जम्मा गर्ने गरेको पाइएमा नेपाल सरकारको ऐन कानुन अनुसार कारबाहीको भागीदार हुनुपर्नेछ।
नेपालमा के भइरहेछ हिन्दूको? के हो यो? किन हाम्रो हिन्दू केटाहरू लुटताल भयो? तपाईँ कहाँ हुनुहुन्छ हजुर? म बालेश्वर यादव हुँ। के भयो हाम्रो कप्तानगञ्जमा?
हिन्दू एकता।
12 वर्ष कुकुरको पुच्छर ढुङ्ग्रामा हाल्यो बाङ्गोको बाङ्गै भने झैँ जेनजी आन्दोलनले घर जल्यो, पद र प्रतिष्ठा ढल्यो, ज्यानै जोगाउनु पर्ने अवस्थामा पुग्नु पर्यो। तर पनि सच्चिनु सुध्रिनुको साटो एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड हाल शरम घिन डर नमानी फेरि सत्ताको भर्याङ चढ्न सौदाबाजीमा उत्रिएका छन्। केन्द्र सरकारदेखि गलहत्या र लखेटिएपछि अब ओली प्रचण्ड प्रदेश सभाको भागबन्दामा लागेका छन्। नेपाली काङ्ग्रेसले प्रदेश सभामा एमालेसँगको सबै गठबन्धन तोड्ने तयारी गरेसँगै नेपाली राजनीतिका चतुर खेलाडी प्रचण्ड र ओली एक भएका हुन्। मर्ने बेला कमिलाको पखेटा पलाउँछ भने झैँ ओली प्रचण्ड आफ्नो राजनीतिको भनौँ न डन्डा चलाउनका लागि पूर्व सन्ध्यामा आफ्ना नेता कार्यकर्ताहरू र भनौँ न जनताको त्यो अपेक्षा विपरीत एकता गरेर आफू डाकिने खाल्डो ओली प्रचण्डले आफ्नै भनौँ न खन्ने तयारीमा देखिन्छन्। ओली प्रचण्डले प्रदेश सभाका भनौँ न गरेको भागबन्दा एमाले नेकपा नेता कार्यकर्ताहरू नै खुसी देखिँदैनन्। स्थानीय तह र प्रदेश सभाको निर्वाचनको मिति नजिकिँदै जाँदा चुनावको मुखमा ओली प्रचण्डले कुम जोड्नुलाई धेरैले सत्ता भनौँ न को लागि चाहिँ भर्याङ चढिरहेको सत्ता चढ्नका लागि भन्ने रूपमा चित्रण गरिरहेका छन्। स्वार्थ र लाभको भनौँ न एक भएका ओली प्रचण्ड आफ्नै नेता कार्यकर्ताहरूलाई समेत व्यवस्था गरेर वाम गठबन्धनको सहमति गरेका छन्। यसले ओली प्रचण्ड सत्ता र शक्तिका लागि जुनसुकै अवस्थामा पनि गिर्न तयार हुन्छन् भन्ने प्रमाणित गरेको छ। ओली लेखकको राजनीतिक भविष्य र वाम गठबन्धनको विशेष गरेर त्यो रहस्यको विषयसँग केन्द्रित रहेर तयार पारेको एक रिपोर्ट हेरौँ अबको क्रममा।
12 वर्ष कुकुरको पुच्छर ढुङ्ग्रामा हाल्यो बाङ्गोको बाङ्गै भने झैँ नेपाली राजनीतिका पेले र रोनाल्डो कहलिएका एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड दाईलाई सकेन भाउजूलाई छोड्दैन भने झैँ केन्द्रमा सकेनौ प्रदेशमा छोड्दैनौ भन्दै प्रदेश सरकारको भागबन्दामा जुटेका छन्। जेनजी आन्दोलनले घर जल्यो, पद र प्रतिष्ठा ढल्यो, ज्यानै जोगाउनु पर्ने अवस्थामा पुग्नु पर्यो। तर पनि ओली प्रचण्डमा न त कुनै आत्मबोध देखिएको छ, न त सच्चिने र सुध्रिने न्यूनतम राजनैतिक नैतिकता नै। युवा पुस्ता जेनजीको तीव्र असन्तोष र आन्दोलनले सत्ताको जग हल्लिँदा, पद र प्रतिष्ठा ढल्दा, जनस्तरबाट गम्भीर प्रश्न उठ्दा पनि चेत नखुल्नुले अब ओली प्रचण्ड ज्यान जाएगा स्यान नै जाएगा, अर्थात् अब झुकेर होइन लडेरै सकिने रणनीति बनाएको देखिन्छ।
नेपालको वामपन्थी आन्दोलनलाई मुख्य रूपमा टार्गेट गरेर र वामपन्थी आन्दोलनलाई मात्रै होइन, लोकतान्त्रिक आन्दोलनलाई, देशभक्तिपूर्ण आन्दोलनलाई, लोकतन्त्रलाई टार्गेट गरेर त्यसलाई नै सिद्ध्याउने गरी भदौ 23-24 को प्रतिगामी षड्यन्त्र भयो। त्यस षड्यन्त्रले वैधानिक सरकारलाई अवैध ढङ्गले विस्थापन गर्यो। यो लोकतन्त्र हुनै सक्दैन, लोकतान्त्रिक आन्दोलन हुनै सक्दैन। लोकतान्त्रिक सरकारलाई त्यसरी विस्थापित गर्न पाइँदैन। लोकतन्त्र सरकार बनाउने, अपदस्थ गर्ने, सरकार फेर्ने, सबै गर्ने संसद बलजफ्ती भङ्ग गरेर, असंवैधानिक ढङ्गले भङ्ग गरेर, वैधानिकसँग सरकार भङ्ग गरेर असंवैधानिक सरकार गठन गर्न पाइँदैन।
लाज शरम र लोकलाजलाई तिलाञ्जली दिँदै ओली र प्रचण्ड फेरि एकपटक सत्ताको सौदाबाजीमा उत्रिएका छन्। केन्द्र सरकारबाट गलहत्याएर निकालिएपछि र नेपाली काङ्ग्रेसले प्रदेश सभाहरूमा एमालेसँगको गठबन्धन तोड्ने रणनीति बनाएपछि यी दुई चतुर खेलाडी फेरि एकता र सहकार्यको पुरानै म्याद गुज्रिएको ओखती बोकेर जनता सामु आएका छन्। पछिल्लो समय साउन 9 गते ओली र प्रचण्ड बीच हस्ताक्षर भएको 3 बुँदे सहमतिले प्रदेश सरकारलाई भागबन्दाको अखडा बनाएको देखिन्छ। राजनीतिक स्थिरता र सुशासनको आकर्षण नारा दिए पनि यो केवल सत्ता जोगाउने र प्रतिपक्षलाई गलाउने अन्तिम ब्रह्मास्त्र ओली प्रचण्डले फ्याँकेका छन्। यो भागबन्दाले सङ्घीयताको मर्ममाथि फेरि एकपटक केन्द्र तहबाटै बञ्चरो प्रहार भएको छ। प्रदेशका आफ्नै समस्या, बजेटका असमझदारी र प्रादेशिक आवश्यकताहरूलाई लट्याएर काठमाडौँका दुई नेताले कोठाबाट प्रदेशको भाग्य फैसला गरिदिएका छन्।
अब हामीले एउटा गल्ती कहिले काङ्ग्रेससँग सहकार्य, कहिले एमालेसँग सहकार्य, कहिले मधेसीसँग सहकार्य, कहिले एमाले र को भन्दा भन्दै हाम्रो दिन पनि त्यसैमा बित्यो।
जनता भ्रमित पनि त्यसैमा भए। त्यसकारण अहिले अब हाम्रो लागि सरकार मुख्य कुरा होइन, हाम्रो लागि साझा न्यूनतम कार्यक्रम बनाउने र आन्दोलनमा जाने कुरा मुख्य कुरा हो।
मर्ने बेला कमिलाको पखेटा पलाउँछ भने झैँ जनभावना र आफ्नै पार्टीका नेता कार्यकर्ताहरूको चाहना विपरीत गरिएको यो गठजोडले ओली र प्रचण्डकै राजनीतिक भविष्यलाई खाल्डोमा हाल्ने निश्चित देखिन्छ। यो सम्झौताबाट एमाले र नेकपाकै दोस्रो र तेस्रो तहका नेताहरू खुसी देखिँदैनन्। पार्टीभित्रै व्यापक असन्तुष्टि चुलिएको छ।
हिजो पनि हामीले पार्टी एकता नै गरेका थियौँ, कार्यगत एकता गरेका थियौँ, चुनावमा गठबन्धन गरेका थियौँ, त्यो भत्क्यो। र अस्ति फागुन 21 को चुनावले हामीलाई यति धेरै किनाराकृत गरिदियो कि हिजो सहमति गर्ने दलहरू चाहिँ एउटा दलको 7 सिट 8 सिट छ, एउटा दलको 9 सिट छ संसदमा। त्यसो भएपछि यदि यो सहमति समस्या समाधानका लागि हो भने आफू नै यति धेरै सङ्कटमा परेकाहरूले दिने समाधान कस्तो हुन्छ? अनि यो समाधानमा चाहिँ जनता कहाँनिर छन्, नागरिक कहाँनिर छ, नागरिकको जनमत कहाँनिर छ र यो सहमतिलाई जनताले के भनेर टिप्पणी गरेका छन्?
प्रदेशहरूको सत्ता हेरफेर नगरेको भए पनि हुन्थ्यो, सरकारभन्दा बाहिरबाट समर्थन गरेर पनि सरकार टिकाएको भए राम्रो हुन्थ्यो। किनभने सङ्घीयताको बारेमा असाध्यै नकारात्मक धारणाहरू बढिरहेको छ र सङ्घीयता भनेको चाहिँ आवश्यक छैन अथवा बढी खर्चिलो भयो अनि असाध्यै धेरै सत्ताको लुछाचुँडी भयो, स्थिर सरकार भएन, पटक पटक फेरबदल भइराख्यो भन्ने कुराहरू बढी आइराखेको बेलामा र राजनीतिक स्थिरताको अलिकति बढी, सुशासनको अलिकति बढी हावा चलेको बेलामा चाहिँ यो सरकार हेरफेर गर्ने कुराले राम्रो भएन।
पार्टीभित्रै यो अपारदर्शी र वाम सहकार्यलाई लिएर नेकपाका सहसंयोजक माधव कुमार नेपाल लगायतका नेताहरू गम्भीर रूपमा असन्तुष्ट बनिरहेका छन्। नेपाललाई फकाउन पुष्पकमल दाहाल प्रचण्ड उनकै निवासमा सोमबार पुगेर फकाउने प्रयास गरेका थिए। नेकपाका सहसंयोजकमाथि पतञ्जलि प्रकरणको मुद्दा चलिरहेकाले पनि उनी पछिल्लो क्रममा केही सुस्ताएका छन्। यस्तोमा ओली प्रचण्डको होमा हो मिलाउँदा माधव कुमार नेपालमाथि जुन कुनै बेला पनि धरपकड हुन सक्ने सम्भावना देखिन्छ। पटक पटक फुट्ने, जुट्ने र फेरि सत्ताकै लागि कुम जोड्ने प्रवृत्तिका कारण तल्लो तहका कार्यकर्ताहरूलाई जनतामाझ कुन मुख लिएर जाने भन्ने नैतिक सङ्कट एमाले नेकपामा आइपरेको छ। स्थानीय तह र प्रदेश सभाको आगामी निर्वाचन नजिकिँदै गर्दा सिद्धान्तहीन ढङ्गले गरिएको यो चुनावी वाम एकतालाई मतदाताहरूले दण्डित गर्ने निश्चित प्राय छ। विगतमा म्याजिकल नम्बरको धम्की दिँदै कहिले काङ्ग्रेस त कहिले एमालेलाई नचाउने प्रचण्ड र संसद विघटनको विरासत बोकेका ओलीको यो मिलन कुनै राष्ट्रिय आवश्यकता भन्दा पनि केवल आफ्ना आन्तरिक कमजोरी लुकाउने र सत्ताको स्वाद चाखिरहने दाउपेच मात्र जस्तो देखिन्छ। नागरिक समाज र आम जनताहरूले यसलाई चुनावको मुखमा सत्ता उक्लाने भराङका रूपमा मात्रै बुझेका छन्। सडकमा नयाँ पुस्ताको आक्रोश र परिवर्तनको हुटुटी चलिरहँदा पुराना दलहरूका यी दुई नेता पुरानै शैली र पुरानै पात्रहरूलाई आलो पालो मुख्यमन्त्री बनाएर देश लुट्ने धन्दामा व्यस्त भएका छन्। जुन ओली प्रचण्ड मात्र होइन, सिङ्गो एमाले र नेकपाका लागि पनि प्रत्युत्पादक हुन सक्ने सम्भावना देखिन्छ।
शक्ति सन्तुलन एकदमै प्रतिकूल भएको छ। अवस्था कस्तो छ भने संविधान निर्माणमा मुख्य भूमिका खेल्ने तीनटा पार्टीहरू, हिजोको माओवादी जो आज एकीकरण मार्फत नेपाली कम्युनिस्ट पार्टी बनेको छ, नेकपा एमाले, नेपाली कङ्ग्रेस, सबै मिल्दाखेरि पनि प्रतिनिधि सभामा हामीले उनीहरूका प्रयत्नहरूलाई रोक्न सक्दैनौँ। एक तिहाई हाम्रो सङ्ख्या छैन। राष्ट्रिय सभा छ, सेकेन्ड ब्यालेन्स त्यसले गर्ला आशा गरौँ, तर जनता सजग नहुने हो भने संविधानमा हुने प्रतिकूल संशोधनलाई, त्यहाँ हुने प्रतिगामी संशोधनलाई रोक्न नसक्ने तहसम्म हाम्रो एउटा भनौँ न शक्ति सन्तुलन प्रतिकूल भएको दोस्रो अवस्था होला।
समय र परिस्थिति बदलिसकेको छ। अब नेपाली जनता पुरानो गठबन्धनको जोर घटाउ र सिद्धान्तहीन वाम एकताको भ्रममा पर्ने सम्भावना देखिँदैन। आफ्ना गल्तीहरूबाट नसच्चिने र केवल कुर्सीको सौदाबाजी मात्र गरिरहने हो भने ओली र प्रचण्डको यो राजनीतिक यात्रा द इनतर्फ उन्मुख भएको देखिन्छ।
कार्यकर्ताहरूको भावना कुल्चने र जनमत विपरीत आफ्नै स्वार्थको खाल्डो खनेका यी दुई नेताहरूलाई आगामी निर्वाचनमा जनताले ब्यालेट बक्स मार्फत उपयुक्त जवाब दिने पक्का देखिन्छ। समयमै चेत नखुले इतिहासले उनीहरूलाई एउटा दुखद र असफल राजनीतिक पात्रका रूपमा मात्रै सम्झने सम्भावना प्रचुर छ। यसतर्फ ओली प्रचण्ड सजग हुनुपर्ने र सुध्रिनुपर्ने देखिन्छ।
नेपालको पहिलो सुरुङ मार्ग नागढुङ्गा सुरुङ मार्ग सोमबार धुमधामसँग उद्घाटन भएको छ। तर देशमा यो सुरुङ मार्ग पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले शिलान्यास गरेकाले यसको जस ओलीलाई दिनुपर्ने एमाले र ओली निकटका नेता कार्यकर्ताहरूको माग छ। तर सबैले बुझ्नुपर्ने र थाहा पाउनुपर्ने विषय त के छ भने यो सुरुङ मार्ग केपी शर्मा ओलीको समयमा शिलान्यास भए पनि यो परियोजना धेरै पहिलेको परियोजना हो। विशेष गरेर 2688 मिटरको लम्बाइमा रहेको यो सुरुङ मार्ग निर्माण निरन्तर सबै सरकारहरूको सक्रियता र पहल कदमीको उपज पनि हो। यो हालको बालेन सरकारले बनाएर उद्घाटन गरे पनि यो सुरुङ मार्गको सपना 25 वर्ष पहिले देखिएको हो। जापानी सहयोग नियोग जाइकाले नेपाल सरकारको अग्रहणमा भनौँ न 2058 सालमा काठमाडौँ नौबिसे सडक विस्तारको सम्भाव्यता अध्ययन गरेको थियो। त्यसपछिको एक दशक कुनै निर्णय हुन नसकेपछि 2068 सालमा तत्कालीन प्रधानमन्त्री झलनाथ खनाल नेतृत्वको सरकारले नागढुङ्गामा सुरुङ बनाउने निर्णय गरेका थिए। त्यति बेला पहिलो पटक बजेट नै विनियोजन हुँदा अर्थमन्त्री थिए भरत मोहन अधिकारी। 2070 सालमा सडक विभागले प्रारम्भिक अध्ययन प्रतिवेदन बनायो र प्रारम्भिक काम सुरु गर्यो। 2073 सालमा जापानका परराष्ट्र मन्त्री नोबुओ किसोको नेपाल भ्रमणका बेला सुरु गरेका त्यो सुरुङ मार्गका लागि उनले सहुलियतपूर्ण ऋण दिने घोषणा गरेर 2073 पुसमा सम्झौता भएको हो। यसको कुल लागत झन्डै 22 अर्ब रुपैयाँ छ। नेपाल सरकारको 6 अर्ब रुपैयाँ बराबरको लगानी यसमा रहेको छ। 2076 असोजमा खरिद सम्झौता भएपछि 2076 कार्तिक 5मा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले शिलान्यास गरेर 2081 वैशाख 3 गते पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुँदा सुरुङ मार्गको ब्रेक थ्रु भएको थियो। तसर्थ यो सुरुङ मार्ग कसले बनायो, कसले थाल्यो, कसले उद्घाटन गर्यो भन्दा पनि यो देश विकासका लागि एक ऐतिहासिक उपलब्धि हो। यसमा हिजोदेखि आजसम्मको सरकारको उत्तिकै भूमिका र योगदान छ। सबै विकास योजनाहरू एकैपटक एउटै प्रधानमन्त्रीको पालामा हुँदा सुरु भएर सम्पन्न नहुन पनि सक्छ। तसर्थ यो केवल कसले गर्यो भन्दा पनि अब नेपाली नागरिकहरूको लागि सुलभ, सहज र दीर्घकालीन सञ्चालनका लागि सबैको ध्यान जानु आवश्यक छ। यी र यस्ता कामहरू अझै बालेन सरकारले उद्घाटन गर्दै जाओस् र सुरु गर्दै जाओस् र देश र जनताको पक्षमा काम गर्दै जाओस् भन्दै आजका लागि भने म लगायत सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस्, छुटिन्छु। नमस्कार। भन्दै आजका लागि भने म लगायत सम्पूर्ण युनिटले आज्ञा दिनुहोस्, छुटिन्छु। नमस्कार।
5 लाख, मात्र 5 लाख लगानीमा यो गाडी तपाईँहरूको। तुरुन्त मौकाको फाइदा उठाउनु।
तपाईँको बजार बाई सेल्स एन्ड फाइनेन्स।